भर्खरै ब्रेकिङ न्युज रहेको छ, दुर्गा प्रसाईं रिहा भएका छन्।
आज दुर्गा प्रसाईं काठमाडौँबाट छुट्नु र सरकार ढल्ने कुराहरू पनि आइरहेछन्।
होइन, यो सरकारसँग त हामीलाई मतलबै भएन। यो सरकार रहनु र नरहनुको के अर्थ छ र? होइन, हामीले यसलाई सरकार भनेर भनेकै छैनौँ। र रविजी छुट्नुको र म छुट्नुमा चाहिँ के हो भने अब लगभग होइन रविजी होइन हामी एक ठाउँमा आउने परिस्थिति चाहिँ सिर्जना भएको छ यो कुराले।
तिनकुने घटना दुर्गा प्रसाईं सहित 4 जनालाई धरौटीमा छोड्ने आदेश। उच्च अदालत पाटनले मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई धरौटीमा छाड्न आदेश दिएको छ। अदालतका न्यायाधीशद्वय सुदर्शन भट्ट र मुनेन्द्र प्रसाद अवस्थीले सोमबार यस्तो आदेश दिएका हुन्। बैंकिङ कसुरमा 25 लाख र राज्य विरुद्धको अपराधमा 3,50,000 धरौटीमा छोड्न आदेश दिएको हो। तिनकुने घटना सम्बन्धी मुद्दामा उनलाई 3.5 लाख रुपियाँ धरौटी मागिएको छ। प्रसाईंसँगै तिनकुने घटनामा पक्राउ परेका 4 जनालाई पनि छोड्ने आदेश न्यायाधीश द्वयले गरेका छन्। तिनकुने घटनामा पक्राउ परेका मध्ये 7 जना हिरासतमै थिए। उनीहरूमध्ये प्रसाईंसहित 4 जनाले उच्चमा पुनरावेदन गरेका हुन्। बाँकी 3 जनाको तर्फबाट पुनरावेदन भएको छैन।
संस्था मुख्य कुरा राजा भन्दा पनि राज संस्था। अहिले राष्ट्रको चाहिँ अपरिहार्यता भनेको यो चाहिँ एउटा नक्कली मुखुन्डो जुन एउटा गणतन्त्र भनेको देखाउने मुखुन्डो मात्रै भइदियो। राज संस्थामा जनताले शान्तिपूर्वक बाँच्न पाउँथे, राष्ट्रमा विकास थियो, उद्योग धन्दाहरू धेरै थिए। तपाईँको आज यो गणतन्त्र नक्कली गणतन्त्रले, विदेशीले लादेको गणतन्त्रले आज हाम्रा उद्योग धन्दाहरू समाप्त बनाइदियो। हाम्रा युवाहरू चाहिँ अहिले 80 लाख चाहिँ खाडीमा जान बाध्य बनाइदियो। बाक्सामा फर्केर आउनुपर्ने अवस्था छ। गाउँघरमा मलामी छैन। 1 करोड जनता चाहिँ गाउँ गाउँमा नेपालमा भोक भोकै मर्नुपर्ने अवस्था ल्याइदियो। यस्तो गणतन्त्र हामीलाई आवश्यक छैन। त्यसले गर्दा हामीलाई चाहिँ राज संस्था नेपाल पृथ्वी पथमा चाहिँ यो अब राष्ट्र पृथ्वी पथमा गइसक्यो। अब
केपी ओलीले भने सुन्नु भएन, राजाले यो देशलाई टाट पल्टाएर गयो, अझ त्यही राजाको पछाडि लागिरहेका छन्।
राजाले बनाएका उद्योग धन्दा र राजाले संरचना तयार गरेको मेचीदेखि यो चाहिँ आज तपाईँको चाहिँ नेपाल एकीकरण गरे पृथ्वीनारायण शाह, जो राष्ट्रका नायक पृथ्वीनारायण शाहले आज तपाईँको केराको खम्बामा त्रिशुलीमा तपाईँको चाहिँ पौडी खेल्दै दुष्टहरूलाई त्यतिखेर चाहिँ पश्चिमाहरूलाई उपत्यकाबाट पनि त्यतिखेर चारपट्टा लखेटेर पश्चिमाहरूले त्यतिखेरै कब्जा गर्न लागेको थियो काठमाडौँ हाम्रो नेपाल। तर नेपाललाई बचाएर 22 र 24 राजालाई चाहिँ तपाईँको राज्यलाई एकीकरण गरेर आज सिङ्गो नेपाल विश्वमा नेपाल भन्ने चिनाउने राजा पृथ्वीनारायण शाह बडा महाराज सरकार, त्यसले उहाँको चाहिँ पथलाई हामी अब अगाडि बढाउँछौँ, राज संस्थालाई स्थापित पार्छौँ। तर राजा ज्ञानेन्द्र महाराज सरकार आउनुहुन्छ आउनुहुन्न उहाँको स्व इच्छाको कुरा हो। तर संस्थाभित्र भोलि उहाँ आउन मान्नु भएन भने पनि नेपाली जनताले बडा महाराजका सन्ततिहरूलाई उहाँहरूलाई पनि राज संस्थामा स्थापित गर्ने अधिकार छ र राज संस्था नेपालमा अनिवार्य आवश्यकता छ। र यो नक्कली गणतन्त्रलाई हामी परास्त गर्छौँ। यो आन्दोलनबाट गणतन्त्रका चाहिँ नायिकाहरूलाई परास्त गरेर यो देशलाई शान्ति र समृद्धि र पहिलाका उद्योग धन्दाहरूलाई हामी चाहिँ फेरि सुचारू गर्नलाई हाम्रो चाहिँ यो आन्दोलनको सफलताले अन्य उद्योग धन्दाहरू अगाडि बढाएर युवाहरूलाई फर्काउने उद्देश्य पुरा पूर्ण गर्नको लागि
10-10 वर्ष जनयुद्ध लडेर 17,000 नेपालीले बलिदान दिएर ल्याएको गणतन्त्र हामी त्यसै फुत्किन दिँदैनौँ भनेर भन्छन्।
पत्रकार मित्र, यहाँलाई म निवेदन गरौँ, 10 वर्ष जनयुद्धमा म जस्ता लाखौँ परिवार त्यो जनयुद्धमा यो व्यवस्थाले समृद्धि हुन्छ, सिङ्गापुर हुन्छ, यो व्यवस्थाबाट चाहिँ उद्योग धन्दाहरू हुन्छ, नेपाली खाडी मुलुकमा जानु पर्दैन, भोक भोकै मर्नु पर्दैन, शिक्षा, स्वास्थ्य, रोजगार र कृषि प्रधान देशले चाहिँ भोलि हराभरा भएर यो देश चाहिँ समृद्धिमा लम्किन्छ भने हामी पनि यो भिजनमा साथ दिउँ भनेर हाम्रा परिवार, हजारौँ परिवारले यो गणतन्त्र साथ दिएका थियौँ नि त्यो बेलामा। तर हाम्रो मान्छे म लीलाराज आचार्य मेरो भाइ चाहिँ तपाईँको त्यतिखेर 60 सालमा त्यतिखेर यिनै माओवादीको चाहिँ राष्ट्रवादी चाहिँ माओवादीहरूलाई यिनीहरूले समाप्त पारे। काङ्ग्रेस, एमाले, माओवादी र जो जो 7 दलका चाहिँ यी गणतन्त्र नक्कली गणतन्त्रका चाहिँ नायकहरू छन्, राष्ट्रवादी माओवादी अथवा राष्ट्रवादीहरूका चाहिँ साथीहरू राष्ट्रको भिजन लिएर आउने माओवादीका सच्चा माओवादीहरू यिनीहरूले सिद्ध्याए। यतातिर चाहिँ तपाईँको त्यतिखेर जुन कुमार फुक्दुङहरू जस्ता चाहिँ आर्मीका चाहिँ तपाईँको जो जर्नल कर्नेलहरू, त्यस्तै रविन्द्र प्रताप शाह त्यतिखेर प्रहरी महानिरीक्षक नेपाल प्रहरीका सत्य सेवा सुरक्षण प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाहहरू कालो सिसामा आफ्ना गाडीमा चाहिँ माओवादीका नेताहरू नायकहरूलाई ठाउँ ठाउँमा लिएर हिँड्ने र चाहिँ उहाँलाई डिफेन्स गर्ने, सुरक्षा दिने, यतातिर टाउकाको मूल्य तोकेर सरकारले हिँड्ने भनेपछि तिनै हाम्रा त्यतिखेर राष्ट्रघाती प्रहरीका केही अफिसरहरू सत्य सेवा सुरक्षण, त्यो सुरक्षा सत्यलाई सुरक्षा दिने यस्तो निकायका मान्छे पनि त्यतिखेर चाहिँ यो नक्कली गणतन्त्रले साथ दिएर त्यो अवस्था आएको थियो।
अब के छ त तपाईँहरूको यो आन्दोलनले अब के लाग्छ तपाईँहरूलाई? यो आन्दोलनले यो व्यवस्था तपाईँहरू फाल्न खोज्दै हुनुहुन्छ, आन्दोलन दिनानुदिन घट्दो घट्दो छ र केपी ओलीले भनेका छन् तपाईँहरूको यो दिउँसै देखेको सपना कहिल्यै पनि पुरा हुने छैन र जनतामा पनि भ्रम नछर्नुहोस्।
यो पत्रकार मित्र नि, यहाँले प्रश्न धन्यवाद यहाँलाई। उहाँले जुन कुरा भनिरहेको छ के भन्छ, मान्छे अब त्यो मर्ने बेलामा चाहिँ अन्तिम चाहिँ मान्छे प्राण जाने बेलामा त्यो बरबराउँछ क्या मान्छेले। त्यतिखेर त्यो काल कोठरीमा चाहिँ अब त्यो चाहिँ एउटा जुन 22 वर्ष उहाँलाई तोकेको थियो, 14 वर्षमा उहाँ निस्किनुभयो। तर त्यो काल कोठरीबाट कसरी निस्क्यो त्यो महाराज सरकार त्यतिखेर चाहिँ वीरेन्द्र सरकारले चाहिँ उहाँलाई चाहिँ त्यो आशीर्वाद दिएर त्यो उहाँलाई चाहिँ क्षमादान नगरिदिएको भए आज त्यो काल कोठीबाट उहाँको जीवन समाप्त त्यतिखेर जानुहुन्थ्यो होला। तर आज क्षमादान गरेकोले चाहिँ उहाँले आज यो देशलाई समाप्त पार्नुभयो। तपाईँको मरिसकेका माओहरू लेनिनहरूको चाहिँ तपाईँको नलीखुट्टो बोकेर चाहिँ उहाँहरू फोटा टाँसेर पूजा गरेर हिँड्ने, पशुपतिनाथलाई तिरस्कार गर्ने, बुद्धलाई तिरस्कार गर्ने, हाम्रो चाहिँ सीता जन्मेको भूमि, यो बुद्ध जन्मेको भूमि, यो नेपाल आमा ऋषि महर्षिको तपोभूमि आज चाहिँ सनातन संस्कृतिलाई यहाँ चाहिँ पाखा लगाएर कहिले पनि गणतन्त्रका नायकहरू सफल हुँदैनन्। राज संस्था स्थापित हुन्छ, हाम्रो आन्दोलन सफल हुन्छ, तर हामी निरन्तरता दिन्छौँ।
तपाईँहरूको आन्दोलनमा पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताहरू जो उपस्थित छन् काठमाडौँमा, होइन, जसरी तपाईँहरूको शिक्षक आन्दोलन थियो नि त्यसरी नै यो आन्दोलन चलिरहेको छ।
छौँ हामी।
यो आन्दोलनले सफलता पाउँदैन। भोलि मेची महाकालीदेखि आएका जनताहरू, परिवर्तनको लागि आएका जनताहरू बिचल्ली अवस्थामा पर्नेवाला छन् भनेर भन्छन्।
यो हाम्रो चाहिँ यहाँ चाहिँ पत्रकार मित्र, हाम्रो आन्दोलनको स्वरूप चेन्ज हुन्छ र आन्दोलनमा मान्छे धेरै हुनु थोरै हुनुको चाहिँ त्यसको चाहिँ यहाँ हामीलाई चाहिँ त्यो समस्या होइन। तर सच्चा राष्ट्रवादीहरू यदि सरकारले जुन हामीले चाहिँ जुन आन्दोलन शान्तिपूर्ण संविधानले दिएको 2072 को संविधानलाई टेकेर हामीले संविधानलाई पालना गरेका छौँ, तर राज्य पक्षका जो चाहिँ यो राष्ट्रका चाहिँ गणतन्त्रका नायकहरूले त्यो संविधानलाई पालना गर्नु भएको छैन। त्यसले गर्दाखेरि चाहिँ हामी कहिले यो आन्दोलन तुँदैन। हामी थोरै हुन होला धेरै होला, तर आन्दोलन निरन्तरता हुन्छ। हाम्रो संयुक्त राष्ट्रिय जनआन्दोलन जुन समिति सङ्घर्ष समिति छ, उहाँहरू चाहिँ समीक्षा बैठक बसेर अब केही समयपछि यो निर्णय उहाँहरूले गर्नुहुन्छ। युवाहरूको पनि एउटा समीक्षा बैठक बसिसकेको छ र युवाहरू पनि आफ्नो चाहिँ जिम्मेवारीपूर्वक अगाडि बढ्नुहुन्छ र हामीले युवालाई नै फोकस गरेर अलिकति उहाँहरू के भने अग्रणी भूमिका चाहिँ एउटा अग्रजहरू जो राष्ट्र अन्तर्राष्ट्र चाहिँ बुझिसक्नुभएका अग्रजहरूलाई पनि हामीले सम्मान गर्नु पऱ्यो नि त, किनभने सनातन संस्कृतिमा त मर्यादा हुन्छ नि, त्यो मर्यादालाई नकुल्च्यौँ भोलि पालो आउने त भोलि युवाहरूको आइहाल्छ नि अटोमेटिक। तर यो व्यवस्था, यो गणतन्त्र, यो चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारी यो व्यवस्था र यो भ्रष्टाचारीका हतियारहरूलाई परास्त गरिसकेपछि हाम्रो चाहिँ स्वधर्म संस्कृति राष्ट्र नेपालको चाहिँ हामीले चाहिँ नेपाल आमाको आँसु पुछ्ने अवसरहरू आउनेछ र नेपाली जनताले हामीले पक्कै साथ दिनुहुन्छ र म सबैलाई आह्वान पनि गर्छु यहाँहरूको मिडियाबाट।
ओलीले ठाडो आदेश दिइसकेका छन् र प्रचण्डले पनि ठाडो आफ्ना कार्यकर्तालाई ठाडो आदेश दिइसकेका छन्। अस्ति जेठ 19 गते पनि देखिहाल्नु भयो होला, होइन? राज परिवारका भित्रकै सदस्यहरू लखटिनु पर्यो त्यसरी माथिको निर्देशनले, माथिको आदेशले भनिसके पछाडि तपाईँहरूको आन्दोलनलाई कमजोर बनाउने अथवा तपाईँहरूको सपना साकार नहुने सम्भावना होइन र?
होइन, यो पत्रकार महोदय, गणतन्त्रका जो हाम्रा चाहिँ अग्रजहरू हुन्छ नि पुष्पकमल दाहाल, उहाँलाई म आग्रह गर्छु, हो तपाईँ अहिले चाहिँ गणतन्त्रमा एउटा चाहिँ त्यतिखेर जनतालाई भ्रम सिर्जना गरेर विदेशीहरूको चाहिँ बुइ बोकेर विदेशीको बुइ चढेर आज तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ उचालेको कुकुरले कहिले पनि मृग मार्दैन, विदेशीले उचाले अब तपाईँलाई पछार्दैछन् त उचालेको भरमा तपाईँ एउटा इतिहासमा नाम लेख्न र तपाईँ चाहिँ 17,000 मान्छेहरूको चाहिँ बलिदान भन्नुहुन्छ, लाखौँ मान्छे मऱ्यौँ हामी त्यतिखेर, मऱ्यो हाम्रा मान्छेहरू, हाम्रो दाजुभाइहरू। तर
गणतन्त्रवादीहरूले पनि तपाईँहरूमाथि आरोप लगाइरहेका छन् नि, विदेशी शक्तिद्वारा सञ्चालित भनेर भन्छन् नि।
हो होइन, मलाई मेरो चाहिँ यहाँको प्रश्नलाई म पहिला टुङ्ग्याउँछु। जुन बेला चाहिँ प्रचण्डले जुन चाहिँ त्यतिखेर नक्कली प्रजातन्त्रको नाममा, नक्कली गणतन्त्रको नाममा विदेशीको भुइँ चढेर आज चाहिँ उहाँले यो अवस्था ल्याउनु भयो, तर आज बेपत्ता परिवार उहाँले किन खोजी गर्नुहुन्न? ती घाइतेको अवस्था के छ किन सोधपुछ गर्नुहुन्न? ती अपाङ्गको अवस्था के छ? ती परिवारको अवस्था, उहाँले दुनियाँको घर परिवार वितण्ड बनाएर ब्याङ्क फोर्न लाउने, डकैती गर्न लाउने, अनि तपाईँको सिस्टम बिगार्ने, सभ्यता सिद्ध्याउने काममा गणतन्त्रका सबै नायकको मत्यारहरू सबै छन्। प्रचण्डलाई अगाडि सारिएर विदेशी भारतमा तपाईँको अड्डा जमाएर भारतका चाहिँ तपाईँका चाहिँ अपराधीहरूलाई चाहिँ नेपाल प्रयोग गरेर अनि नेपाली जनतालाई विद्यार्थीहरू स्कुल गइरहेका विद्यार्थीहरूलाई थुतेर लगेर आज चाहिँ नरसंहार गरेर चाहिँ अग्रम पङ्क्तिमा राखेर यो नरसंहार रगतको खोलो बगाएर आज प्रधानमन्त्री केही त्यतिको लागि प्रधानमन्त्री हो। आज मानव तस्करीहरू जुन गृहमन्त्री एयरपोर्टको अध्यागमनको घटना हेर्नुहोस् त, गृहमन्त्रीले स्वयं चाहिँ त्यहाँ जवाबदेही हुनु पर्दैन। त्यहाँनिर तपाईँको चाहिँ 60 लाखसम्म चाहिँ गृहमन्त्रीलाई बुझाउनु पर्छ भनेर कर्मचारीले जुन शाखामा बयान लिएको अवस्था छ, तर उहाँ अहिलेसम्म राजीनामा दिनुहुन्न। अनि एउटा 80 लाख युवालाई विदेश पठाउने
सत्ता र कुर्सीमा हुनुहुन्छ नभन्नुहोस् त्यसो, फेरि भोलि तपाईँलाई पनि हाल्लान्।
यो होइन। हाल्दाखेरि हामी हेर्नुहोस् यो के छ भने एक दिन संसार छोडेर जाने हो, सत्यको पक्षमा हामी अड्डी हुन्छौँ, सत्य बोल्छौँ तर झुट बोल्दैनौँ हामी। उहाँहरू गणतन्त्रको नायकहरू जस्तो हामी झुट बोल्दैनौँ। समग्र राष्ट्रका नेपाली जनता र विश्वमा छरेको नेपाली जनताले के भन्छु भने यिनीहरूले गणतन्त्रको नाममा यो भ्रम सिर्जना गरेका छन्, यो देश विलय गर्न खोजिरहेका छन्, विदेशीका हतियार बनिरहेका छन्। समग्र राष्ट्रवासी, यो राष्ट्रका चाहिँ दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सम्पूर्णलाई म आग्रह गर्छु, यिनको चाहिँ कुनै पनि विश्वास र भर छैन। यी झुटको खेती गरेर हिँडेका छन्। सत्य कुरा जे हो, पृथ्वी पथमा हिँडेको यो राष्ट्रिय जनआन्दोलन सङ्घर्ष समितिले गरेको आन्दोलन सफल हुन्छ। त्यसपछि पनि कार्यकारी समितिको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री 3 करोड जनताले छान्ने प्रधानमन्त्री हुन्छ। यो देशको व्यवस्था सिस्टम चेन्ज हुन्छ। तर त्योभन्दा पहिला उहाँहरूले के बुझ्नु पर्यो भनेदेखि हामी सम्मानपूर्वक भन्छौँ, पहिला एउटा गोलमेज सम्मेलनबाट तपाईँले हाम्रा जुन यो चाहिँ मुद्दालाई तपाईँहरू स्थापित गर्नुहोस्। सबै हटाउने ठाउँ हो यो, एउटा राष्ट्रपति मात्र हटाउने हो, राष्ट्रपति हुँदैन। नेपाल आमाको पति राष्ट्रपति व्यक्ति हुन्छ। नारायणको चाहिँ यो राज्य हो, यो नेपाल आमा, यो जन्मभूमि पृथ्वी लक्ष्मी माताको लक्ष्मी।
ए तपाईँहरूको भनाइ चाहिँ राष्ट्रपति मात्र हटाउनु पर्यो होइन, केपी ओलीलाई, शेरबहादुर देउवालाई, प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्यो भनायो
प्रधानमन्त्री उहाँहरू भोलि जनताले तपाईँको कार्यकारी प्रधानमन्त्रीको चाहिँ एउटा चाहिँ व्यवस्था संविधान चेन्ज गरिसकेपछि, जुन संशोधन गरिसकेपछि 3 करोड जनताले छानेर उहाँहरू आउनुहुन्छ भने स्वागत छ उहाँहरूलाई। तर जनताको नजरमा उहाँहरू कसरी छानिनुहुन्छ भने जनताले मूल्याङ्कन गर्नुहुन्छ। तर 3 करोड जनताले छान्ने संविधानभित्र संशोधन गरेर राजालाई, राज संस्थालाई चाहिँ स्थापित गरौँ, बल्ल यो राष्ट्रको कल्याण छ, नेपाली जनताको कल्याण छ भन्ने हाम्रो यो आन्दोलनको चाहिँ यो विशेष गरेर आह्वान पनि हो र यो सत्य यथार्थ यो
भने पछाडि अहिले भ्रष्टाचारका फाइलहरू विचाराधीन अवस्थामा छन्, यिनीहरूलाई छानबिन नगर्ने यतिकै छोडिदिने भन्नु खोज्नु भयो तपाईँले।
भोलि व्यवस्था। अहिले हामी त सडकमा सङ्घर्ष, उनीहरू त दमन गरिरहेका छन्, व्यवस्थालाई चाहिँ अझै ल्याउन नदिनलाई उनीहरू त शक्ति प्रयोग गरिरहेका छन्, डराइरहेको अवस्था छैन। तपाईँको रत्न पहाडमा हामीले शान्तिपूर्ण गरेको जुलुसलाई महेन्द्र शालिगमा भोलिपल्ट राखेको कार्यक्रम निषेधाज्ञा रातारातमा गरेको छ। बालटारमा आयौँ, त्यहाँ निषेधाज्ञा नभएको ठाउँमा त्यहाँ लट्ठी चार्ज चाहिँ तपाईँ हाम्रो मान्छे घाइते बनाएको छ, विभिन्न किसिमको षड्यन्त्र गरेको छ। त्यसपछि पनि काठमाडौँ महानगर पुरै निषेधाज्ञा गरेको छ। संविधानलाई उल्लङ्घन गर्ने मान्छे यिनीहरू हुन् अहिले चाहिँ यी नायकहरू, गणतन्त्रका नायके जो शासकहरू सिंहदरबार र बालटारमा बस्ने शासकहरूले अहिले तपाईँको उपत्यका यो काठमाडौँ महानगर उनीहरूको मात्रै हो, यो नेपाली जनताको, यो मेचीदेखि महाकाली आएको जनताको। हामी के बस्न नपाउने, त्यो कार्यक्रम गर्न पाउने, शान्तिपूर्ण कार्यक्रम गर्न पाइँदैन यो संविधानभित्र। र यिनलाई
होइन, शान्तिपूर्ण कार्यक्रम गर्न पाइयो उनको भनाइ, शान्तिपूर्ण कार्यक्रम गर्न पाइयो, तर यो सत्ता नै फाल्छु भनेर कार्यक्रम गर्न पाइएन नि भनाइ के उनको?
होइन सत्ता त फाल्ने त नि, यो गणतन्त्र त 72 सालमा कुल्चिसकेको गणतन्त्र, हामीलाई डराइसकेको गणतन्त्र, विदेशी हतियारहरूले, पश्चिमाहरूले र भारतले लगाएको चाहिँ यो चाहिँ ल्याएको गणतन्त्र र यो संविधान यहाँ सही मात्रै यिनीहरूले गरेका छन्। 12 बजे गएर दिल्लीमा यी राष्ट्रवादी व्यक्ति थिए भने दिल्लीमा गएर तपाईँको 10 वर्षसम्म जनयुद्धको नाममा यिनीहरू जङ्गल पस्ने, नेपाली जनता मार्ने, ब्रह्मलुट गरेर लुटपाट गरेर धनयुद्ध थियो यिनीहरूको, धन आर्जन गर्ने र मान्छेका छोराछोरीहरू घर परिवार विचित्र विसल्ली बनाएर आज राज्य सत्ता कब्जा गरेर आलीमाली गरेर बस्ने यो अवस्था हुन सक्दैन।
तपाईँहरूलाई पनि यही नै आरोप छ क्या, अघि पनि भने विदेशी शक्तिद्वारा परिचालित आन्दोलन राजावादीको भनेर भन्छन्, आरोप लागिरहेका छन् गणतन्त्रवादीले।
यो कुनै विदेशी दलालहरूको हामी कुनै चाहिँ उनीहरूको आवश्यकता हामीलाई छैन। हामी नेपालीहरू काफी छौँ, मेचीदेखि महाकालीसम्मका राष्ट्रवासी जति छौँ नै राष्ट्रवादी शक्तिहरू अहिले सङ्घर्ष देख्नुभयो नि, तर हामी काफी छौँ। हामी कुनै विदेशी दलालहरू हाम्रो देशको विरुद्धमा सन्धि सम्झौता नेपाल आमाको विरुद्धमा हामी कुनै काम गर्ने छैनौँ। हामी सङ्कल्प लिएर हामी निस्किसकेका छौँ। कुनै विदेशी दलालको यहाँ कुनै पाइला पनि पर्दैन र विदेशी मत्यारहरूसँग हामी समन्वय गर्दैनौँ।
एउटा कुरा के भन्छ भने विदेशी शक्तिबाट देश चलेको छ, विदेशी शक्तिले भित्रभित्र राजा ल्याइसक्यो, तर नेपालमा यो नेतृत्वकर्ताहरू छन्, यिनीहरूले माहौल मिलाउन सकेका छैनन् भनेर भन्छन् है। र हिजोको एउटा कार्यक्रममा होइन, नेपाली पैसामा राजा पृथ्वीनारायण शाहको फोटा राख्ने भन्ने कुराहरू पनि सुन्नमा आएको छ। के हो यो, के हुँदैछ खास?
यसको लागि जसले त्यो कुरा उठान गर्नुभएको छ उहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन्छु। उहाँ राष्ट्रवादी धारमा आइसक्नुभयो। उहाँहरूलाई के परिसक्यो भने राजा चाहिँ राज संस्था स्थापित भइ नै हाल्छ, भोलि हाम्रो खैना छैन, अब गरेको छ संसार नरसंहार गरेको छ नेपाली
अब नेपाली पैसामा राजाको फोटो अब टाँसिन्छ पृथ्वीनारायण शाहको?
होइन। अब यो तपाईँको यो व्यवस्था राजा पृथ्वीनारायण शाह भनेको तपाईँको चाहिँ एउटा नायक हो उहाँ। यो अत्यन्तै तपाईँको चाहिँ राजा चाहिँ पृथ्वीनारायण शाहको फोटो राख्नु त अत्यन्तै राम्रो कुरा हो। त्यो राम्रो कुरा लिएर आउनुभएको छ, धन्यवाद उहाँलाई जसले भन्नुभएको छ।
तर
पृथ्वीनारायण शाहले गरेको होइन यो एकीकरण, उनी त योद्धा मात्रै हुन् रे है।
सबै यो मित्र
यो परिवर्तन गरेका अथवा 2200 2400 राज्यलाई चाहिँ एकीकृत गरेका चाहिँ जनताले भनेर भन्छन् है, यिनीहरूले भनेका हुन् है।
मतलब यो चाहिँ मित्र यिनीहरूलाई म के चाहिँ एउटा चाहिँ उहाँहरूलाई सन्देश दिन चाहन्छु, तपाईँहरूको यो एकदम सम्मानित मिडिया हो, यो राष्ट्रिय स्तरको मिडिया हो, यो अन्तर्राष्ट्रिय स्तरको मिडिया हो। या यी कान्तिपुर तपाईँका यी विभिन्न टेलिभिजनभन्दा पनि तपाईँहरूको उत्कृष्ट मिडिया यो हो, किन जनतालाई सत्य तथ्य कुराहरू तपाईँहरूले स्मरण गराउनु भएको छ नि। यो मिडियाबाट यो आवाज जाओस्। र हाम्रो चाहिँ तपाईँको चाहिँ यो के हो त भन्दाखेरि राज संस्था स्थापित गर्नको लागि पृथ्वीनारायण शाह हाम्रो नायक हो र उहाँबाट चाहिँ उहाँको चाहिँ पैसामा फोटो टाँसिनु यो राष्ट्रको लागि चाहिँ महत्त्वपूर्ण कुरा ल्याउनु भयो। तर उहाँहरू अब किन भन्दाखेरि यो गणतन्त्र धरा भइसक्यो, देशले धान्न नसक्ने अवस्था छ। अब परदेश हेर्नुहोस् है, परदेशमा गएर तपाईँको चाहिँ आज 3 खरब बजेट परदेशमा खर्च हुन्छ, सत्ता र भत्ता उहाँहरूका झोलेहरूलाई झोला भरिदिने। अब त्यसपछि गएर चाहिँ वडा सदस्यसम्मले तपाईँको जनताको कर खाएर तलब खाएर त्यहाँ तपाईँको प्रतिनिधि बस्न मिल्छ? यस्तो व्यवस्था हामीलाई आवश्यक छ। यी 10,000 यस्ता यी राजाहरू पाल्न हामीलाई आवश्यक छैन, हामी धान्न सक्दैनौँ। त्यसले गर्दाखेरि देशको अवस्था हेर्नुहोस् त, गाउँ गाउँमा गएर हेर्नुहोस्, गुन्डागिर्दी गरेर अपराध गरेर तपाईँको गुन्डा र अपराधी प्रयोग गरेर तपाईँको चाहिँ चुनाव जितिन्छ, दसौँ करोड पैसा खर्च गरेर एउटा मेयर जितिन्छ। अनि यो अवस्थाबाट देशको अवस्था के होला, भोलिका भावी सन्ततिको भविष्य के होला चाहिँ पत्रकार मित्र, यहाँहरूले यो कुरा स्मरण गर्नुहोस् त।
यही नै कुरा छ क्या। अब तपाईँहरूको नेतृत्वमा पनि यही नै प्रश्न छ क्या, यो नेतृत्वले यो सत्ता परिवर्तन गर्न सम्भव छैन भनेर भन्छन् क्या, जनताहरूलाई मात्रै भ्रम छर्ने, जनताहरूलाई दुःख दिने आरोप छ तपाईँहरूलाई।
होइन नेतृत्व होइन, नेताजीहरूलाई चाहिँ म के आग्रह गर्छु भने जति मेची महाकालीबाट हामी तपाईँहरूको साथमा आएका छौँ, तपाईँहरू एउटा अभिभावक हुनुहुन्छ, राष्ट्र अन्तर्राष्ट्र बुझ्नुभयो, तपाईँको एउटा चाहिँ यो देशलाई मार्गदर्शन गर्दै जुन एउटा चाहिँ लामो समय तपाईँहरू आउनुभयो नि, र तपाईँहरू एउटा अनुभवी भएको व्यक्तिले तपाईँलाई अभिभावकको रूपमा हामीले एउटा सुन्नुहोस् न, अभिभावकको रूपमा उहाँहरूलाई अभिभावकको रूपमा हामीले चाहिँ अगाडि सारेका छौँ होइन। अब उहाँहरूले त्यो भोलि गद्दार गर्दै जानुभयो भने भोलि 3 करोड जनताले मूल्याङ्कन गर्ने ठाउँ छैन। तर विश्वास त गर्नु पर्यो नि पहिलो कुरो। तर विश्वासघात हामीले गर्नु, उहाँहरूले पक्कै पनि विश्वासघात गर्नुहुन्न। नेपाली जनताको चाहिँ नि यो चाहिँ आवाजलाई उहाँहरूले चाहिँ सम्मानपूर्वक चाहिँ यो आन्दोलन सफल पार्ने गरी उहाँहरू लाग्नुहुन्छ र उहाँहरूलाई हामीले सफल बनाउनुपर्छ। यो आन्दोलन हामी सफल बनाएर छाड्छौँ,
भनेपछि तपाईँहरू सफल हुनुहुन्छ।
हामी सफल हुन्छौँ, एक दिन हामी सफल हुन्छौँ। तर हाम्रो अलिकति समय लाग्छ, तर हामी सफल हुन्छौँ। हामीमा कुनै विवाद छैन, हामी राष्ट्रवादी शक्तिहरू सब एक छौँ होइन, हामी विवाद छैनौँ, यो कुनै विवाद होइन। कसैले विवाद गर्छ भने कुनै बाहिर चाहिँ भिजिलेन्सले विवाद गर्छ, तर हामी विवाद गर्दैनौँ।
कसले भन्छ तुन्छ भनेर? जानुहोस् तपाईँहरू। मिडिया बोएछ, दुनियाँभरको दिएको छ।
होइन, उहाँले गलत भन्नुभएको छैन, यसमा हामी धैर्य गरौँ।
यहाँ सुन्नु न, यस्तो यहाँ सुन्नुहोस् है, तपाईँहरूभन्दा बढी हामी चाहन्छौँ क्या यो परिवर्तन, बुझ्नु भएन?
परिवर्तन चाहन्छ भने तपाईँहरू किन यहाँनिर चाहिँ यस्तो भन्नुहुन्छ?
ए सुन्नु न, यहाँ सुन्नु न, यस्तो सुन्नु होइन, मेरो कुरो सुन्नु न, होइन मेरो कुरो सुन्नु, हामी होइन
यो चाहिँ तपाईँले मिडियामा देखाएर चाहिँ अनि सबैले यहाँनिरको राजा ल्याउनु पर्ने, यसरी हटायो भने तपाईँहरू त्यस्तो खालको खाँदै खाँदै क्वेसन सोध्नुहुन्छ।
होइन, उहाँहरूले बिचैले कुरो भनेकै छैन, यसमा कसैले अप्ठ्यारो मान्नुपर्ने कुरै छैन।
तपाईँले जे गर्यो नि अरूले मन नपराउन पाउँछन्, बदलिनु सिद्धिहाल्यो नि।
होइन होइन
व्यक्तिगत
यहाँ सुन्नु न, तपाईँहरूभन्दा राष्ट्रभक्ति हामी हौँ क्या,
तुइँदैन।
हो, ठिकै छ नि।
बुझ्नु भएन?
आन्दोलनमा आउनु तपाईँहरूले
हामी चाहन्छौँ क्या,
सोध्नु हाम्रै तर्फबाट सोध्नुहोस् न। हाम्रो आन्दोलन तुइँदैन, हाम्रो राजा आउँछै आउँछ।
हामी पनि त्यही नै चाहन्छौँ क्या।
भयो भयो,
अझ जनताहरू आउन्, जनताहरू के अरे देशैभरबाट जनताहरू आउन् यहाँ, हामी त्यो चाहन्छौँ क्या।
होइन, प्रश्न गर्दैमा उहाँलाई
अघि
यो
होइन, उहाँको प्रश्न सोध्ने कुरा हो, हामीले उहाँसँग विवाद गर्नु किन पर्यो?
भाइ, अघि मिडिया नै चाहिँदैन भनेर त्यहाँबाट कराएका होइन केटाहरूले, अहिले बेकारमा तपाईँसँग झगडा भयो भने के
होइन।
होइन क्वेसन
गर्नुहुन्छ? बन्द गर्नु न, सिद्धिहाल्यो नि। सानो कुरा बुझ्नु न, बन्द गरिदिनु।
क्वेसन जुन क्वेसन तपाईँले आन्दोलन तुइन्छ कि के भएको छ भनेर यो तपाईँले जुन क्वेसन सोध्दै हुनुहुन्छ यो कुरो उहाँलाई होइन कि जुन नेतृत्वकर्ता छ उहाँलाई सोध्ने, उहाँहरूलाई।
कसैलाई चित्त बुझेन नबुझ्न सक्छ नि त। लु भयो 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 भयो, अघि थिचिहाल्नु भयो, कसैलाई के लाग्यो होला त, नगर्नु न।
उहाँहरूलाई पनि राखि नै रहेछौँ, तर उहाँहरू पनि त, तपाईँहरू पनि त एउटा के अरे यो परिवर्तनकै लागि हिँडिराख्नु भएको छ नि होइन र? अब तपाईँलाई चाहिँ कस्तो लाग्यो त?
म यही कुरो सम्झ।
तपाईँलाई?